युएसएको सब्नम दिदी, मेरो दिमाग सड्क्यो भने मैले के के बोल्छु मलाई आफै पत्ता पाउँदिनँ, हेर्नुहोस् होइन। I respect you, तर ह्याभिङ सेइङ this चाहिँ अनि
हाम्रो प्यारो मस्तानीलाई मेरो रिप्लाई चाहिएको थियो, सो म रिप्लाई दिन आएकी छु। योगेन्द्र र रश्मिको चाहिँ अब मेलमिलाप भइसकेको छ, दुईजनाको विन विन सिचुएसन छ। तिमीहरू मान या नमान, रश्मिले चाहेको कुरा पाउँदैछ र योगेन्द्रले आफूले चाहेको कुरा पाइसक्यो, होइन? आमा बुवाको
ए युएसए कि सब्नम दिदी के बोलेको, झुटो बोलेको? चल झुटी कति फेक, चल झुटी झुटी झुटी, कति झुटी हो दिदी त।
सकिसकेको बारेमा कति बोलेको थाहा छ त मलाई, सकिसक्यो, त्यही भएर त चुप लाएर बसेको। किन मेन्सन गरी गरी भिडियो बनाउने, किन सेयर गर्ने, किन कमेन्टमा ट्याग गर्ने? नबोल्ने।
ए युएसएको सब्नम दिदी, मेरो दिमाग सड्क्यो भने मैले के के बोल्छु मलाई आफै पत्ता पाउँदिनँ, हेर्नुहोस् होइन। I respect you, तर ह्याभिङ सेइङ this चाहिँ अनि हजुरले के रश्मिलाई आफ्नै घरमा राख्नु भएको रहेछ होइन, त्यो पनि मैले राख्न पाउनु भयो, त्यो पनि मैले माने। तर ह्याभिङ सेइङ this चाहिँ जित त आखिर योगेन्द्र भट्ट दाईको त भयो नि, पुरुषको भयो होइन र जित। अब जितको अब हो, अब हजुरले भन्नुहुन्छ डिभोर्स उसलाई फेरि थियो हो, फेरि उसलाई फेरि बस्न थियो त, यसै बस्न थियो उसलाई, उसै बस्न थियो क्या फेरि, बुझ्नु भएन सब्नम दिदी? अनि त्यही भएर चाहिँ अंशसहित डिभोर्स मागेकी थिएँ त। अब अंश दिनु, अब अंश पाउँदिनँ उसले, यो उसको हार हो, बुझ्नुभयो? ठुल्ठुलो कुरा नगर्नुहोस् हजुरले। अब कुरा गर्नुहुन्छ च्याटको कुरा गर्नुहुन्छ, आउनुहोस् म सब कुरा लिएर आइदिउँ यहाँ। सब हजुरलाई केही पनि थाहा थिएन यो कुराहरू, हजुरलाई केही पनि थाहा थिएन। एल्ना चौहानले हजुरलाई केही पनि भन्नु भएन। सब्नम दिदी, एल्ना चौहानले हजुरलाई केही पनि कुरा भन्नु भएन त, रश्मिको बारेमा केही पनि भन्नु भएन। त्यसो भए सब्नम दिदी, त्यो जुन प्याकेज थियो नि, त्यो रश्मिको प्याकेज थियो, त्यो उसको प्याकेज, त्यो सिकन्दरको प्याकेज रश्मिको घरमा के गरेको थियो त? अनि त्यो आएको त्यो सिकन्दर र रश्मि भेटेको हो कि होइन भन्ने कुरा भिडियो हजुर हेर्नु भएको छ? अनि उसको रुममेटले, उसको साथीले के कस्ता खालका कुराहरू गरेको चाहिँ भोइस मेसेज सुन्नु भएको छ? एकचोटि एल्ना चौहानसँग कन्ट्याक्ट गरेर सबै सुन्नु होला है त। धेरै हजुर जानी नबन्नुहोस्, हजुर जज होइन, हजुरले न्याय, हजुर वकिल होइन, you are not a lawyer, okay? हरेक कुरामा जान्नु पर्ने, हजुर मात्रै सही छ। दिदी, चोरले चोरलाई नै सपोर्ट गर्छ अरे के, बुझ्नु भएन? जो मान्छे जस्तो छ नि त्यस्तै व्यक्तिले त्यस्तै व्यक्तिलाई चाहिँ सपोर्ट गर्छ अरे। अब जो व्यक्तिले नराम्रो नराम्रो काम, त्यस्तो त्यस्तो खालको काम गर्छ, त्यस्तो व्यक्तिले त्यस्तै खालको व्यक्तिलाई सपोर्ट गर्छ। अनि अर्को कुरा चाहिँ न्युज त हेर्नुभयो होला होइन, न्युजमा के छ? योगेन्द्र भट्ट दाईले पाउनुभयो न्याय, न्याय पाउनुभयो योगेन्द्र भट्ट दाईले, जस्टिस पाउनुभयो, उहाँको जित भयो भनेर न्युज आइरहेको छ। त्यो न्युजभन्दा म ठुली पनि होइन, हजुर पनि त्यो न्युजभन्दा ठुली पनि होइन है त। अनि आयो कुरा, हजुरले भन्नुहुन्छ नि मस्तानी त्यो रश्मि चाहिँ त्यो सिकन्दरसँग गएको, यस्तो गरेको उस्तो गरेको, तिमीसँग के प्रुफ, कसले प्रुफ गरेको छ, यस्तो प्रुफ गरेको छ भन्नुभएको थियो। मैले पनि त्यसमा हजुरलाई जवाब दिएको कि हिजो, रश्मिले त्यस्तो गरिन भन्ने चाहिँ कोर्टले प्रुफ गरेको छ, अदालतले प्रुफ गरेको छ, लयरले भनेको छ त त्यस्तो गरेको छैन भनेर। अनि सिकन्दरसँग नाम चाहिँ किन रश्मिको जोड्यो, किन हजुरसँग जोडेन, किन त्यो सिकन्दरको नाम चाहिँ मसँग जोडिएन कि? ह ह ह ठक ठक सब्नम दिदी। अनि सुन्नु न अर्को कुरा, रश्मिको कर्णामा काण्डको बारेमा अथवा मेरो कर्णामा मेरो काण्डको बारेमा चाहिँ घरमा बस्ने व्यक्तिलाई थाहा हुन्छ कि हजुर थर्ड पर्सनलाई थाहा हुन्छ? त्यो नानीले आएर किन भन्ने, त्यो नानीले आएर किन भन्ने, किन त्यस्तो त्यस्तो खालको भोइस मेसेज पठाइ, किन त्यस्तो यस्तो प्रुफहरू पठाएकी छे त? हावा नचली पात हलिँदैन सब्नम दिदी। चुलोमा होइन आगो नबाली खाना पाक्दैन कि सब्नम दिदी, बुझ्नुभयो? अनि आयो कुरा सब्नम दिदी सुन्नु न, आखिर हजुर यति लागि पर्नु भएको थियो, यो सब्नम दिदी यति लागि पर्नु भएको थियो होइन आफ्नो कुरा सही बनाउन, यसमा हार हजुरको पनि भएको हो, हजुरले पनि हार्नुभयो। यो सत्य हो दिदी, यो सत्य हो, यो सत्य हो। हजुरले पनि हार्नु भएको छ। हजुरले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 10 कतिसम्म भिडियो बनाउनु भयो होइन, लाइक छोरी मान्छेको पक्षमा बोलेर। अनि ह्याभिङ सेइङ this चाहिँ अरू मान्छेहरू जो बोल्छ नि अग्नेस, योगेन्द्र भएको अग्नेसमा गएर कमेन्ट गर्न भ्याउने, हजुर रिपोस्ट गर्न भ्याउने पनि हजुर कतिसम्म टक्सिक, कतिसम्म नेगेटिभिटी भरेको मान्छे के हजुर, बुझ्नुहोस् त। आखिर जित कसको भयो त? सत्यको भयो होइन र दिदी? म त एकदम खुसी छु दिदी। अनि सुन्नु न, अब कसरी अब जित कसरी भयो भन्नुहुन्छ भने त फ्रीको कुरा गर्नुहुन्छ होइन, फ्रीको कुरा गर्नुहुन्छ होइन हजुरले। रश्मिलाई फ्री चाहिएको थियो, ऊ फ्री भयो, उसले जिते भन्नुहुन्छ। रश्मिलाई फ्री चाहिएको थियो, त्यो त हजुरले रश्मिको पोइन्ट अफ भ्यूबाट पो हेरेर भन्नुभयो त। अनि यता योगेन्द्र भट्ट दाईको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने उहाँले कति त्यो रश्मिले कति दुःख दिएकी थिए हेर्नु भएको छ। अब त हाम्रो योगेन्द्र भट्ट दाई पनि फेरि अनि डिभोर्सको कुरा, डिभोर्स मागेकी थिए, अब योगेन्द्र भट्ट दाईले पनि ल त तैँले मलाई दुःख दिएस् तँलाई म डिभोर्स दिन्छु भनेर डिभोर्स साइन गरिदिनु भयो, डिभोर्स पनि दिनुभयो। के भयो त यो कुरा बराबर भयो भयो होला होइन। अब पैसाको कुरामा के, पैसा कुरामा चाहिँ हजुरले भन्नुहुन्छ पैसा दिन्छु भनेको व्यक्तिले यत्तिका माइनस भयो, किन पैसा दिएको थिएन दिदी, किन दिएको थिएन? पैसा दिन्छु भन्नु र सबै कुराहरू लिगल्ली गएर पैसा दिनुमा धेरै फरक छ, एकदम धेरै कुरा फरक छ। अनि आखिर रश्मि त्यत्रो पैसा लगानी गर्नुभएको थियो आफ्नो वाइफलाई, त्यो सबै पैसा 18 लाख पैसा पनि फिर्ता पाउनुभयो, पैसा फिर्ता पाउनुभयो सब्नम दिदी योगेन्द्र भट्ट दाईले। योगेन्द्र भट्ट दाई पनि फ्री, योगेन्द्र भट्ट दाई फ्री पनि हुनुभयो, उहाँले डिभोर्स पनि दिनुभयो त्यो केटीलाई जसले दुःख दिएको थियो। अनि आएको कुरा चाहिँ त्यत्रो युएसएमा उसलाई लगानी गरेको पैसा 18 लाख पैसा होइन, उहाँले त माया गरेर गरेको हो नि त, 18 लाख पैसा पनि फिर्ता पाउनुभयो। अनि आएको कुरा अब अङ्कसहित मुद्दा, के अङ्कसहित मुद्दा बिर्सनु भयो यो कुरा हजुरले, यसमा पनि अङ्क दिनु परेन योगेन्द्र भट्ट दाईले। सो कसले कतिको हार्यो भन्ने त प्रष्टै छ, न्युज त हेर्नु भएको छ होला नि त होइन, न्युजले त झुट चाहिँ बताउँदैन होला नि त। न्युजमा छ्याप छ्याप्ती छ, योगेन्द्र भट्ट दाईले पाउनुभयो न्याय, जस्टिस पाउनुभयो, जित भयो भनेर छ्याप छ्याप्ती न्युज छ। न्युज हेर्ने बानी पनि गर्नु होला, अनि हेरिरहनु पनि भएको होला। अब त्यो मनमा चाहिँ अलिकति खडक परेको होला नि त होइन, हार्यो भनेर कि हजुरले। यदि हजुरलाई लाग्छ कि हजुरले जितेको जस्तो लाग्छ अथवा उसले जितेको जस्तो लाग्छ भने चाहिँ त्यो हजुरको भुल हुनेछ, त्यो हजुरको भ्रम हुनेछ सब्नम दिदी। किन भन्दाखेरि सत्यले जितेको छ र सत्यले नै सधैँ जित्छ।
सकिसकेको बारेमा कति बोलेको थाहा छ त मलाई, सकिसक्यो, त्यही भएर त चुप लाएर बसेको। किन मेन्सन गरी गरी भिडियो बनाउने, किन सेयर गर्ने, किन कमेन्टमा ट्याग गर्ने? नबोल, तिमीहरू पनि नबोल। हँ, यता मात्रै सकिया हो र बोथ साइड सकिएको होइन। हामी त चुप लाएरै बसेछौँ त, हामीलाई त सबै थाहा छ, त्यही पनि चुप लाएर बसेका छौँ त। तिमीहरूलाई चाहिने तिमीहरूलाई कोट्याउनु पनि अँ हो नि, तिमीले ठिक भन्यौ, अँ बल्ल मजा आयो, सब्नम त कोमामा गयो होला। तिमीहरूलाई सुन्नु परेछ नि त। अनि मैले नबोलिकन त हुँदैन, तिमीहरूलाई मेरै कुरा सुन्नु परेछ होइन त। तिमीहरूलाई चाहिएको पनि छ, अनि चाहिएर सुनेपछि अनि किन बोलेको होला? तिमीहरूले मन परेको कुरा बोलिएन नि त, तिमीहरूको जे तिमीहरूले सुन्न खोजेको कुरा बोल्दिनँ नि त म, त्यही भएर तिमीहरूको चाक पोलेको हो। हो, तिमीहरूलाई सुन्न मन छैन भने सेयर नगर, कमेन्ट नगर, मेरो बारेमा कुरै नगर, बोल्दै बोल्दिनँ, मलाई बाल फर्र मतलबै छैन। She is cool, I am cool, हामीलाई सब ठिक छ, यहाँ चलिरहेको छ, बुझ्यो नि? हो, सकिसक्यो अब कुरा, कुरै नगर, उता बनाई बनाई मुख बनाई बनाई भिडियो बनाउन आवश्यकै छैन, सकिसक्यो। तिमीहरूले केही पनि बिगार्न सक्दैन, केही पनि उखाड्न सक्दैन, सकिसक्यो। तिमीहरूले पनि थाहा पाउनु पऱ्यो कि it's and भइसक्यो भनेर। बारम्बार त्यही कुरा खोताली नराख। ए मलाई आएर सिकाउँछ, सकिसकेको कुरामा किन बोल्नु पर्यो? तिमीहरूलाई सुन्न मन छ त अनि बोल्नु परेन।
ए युएसए कि सब्नम दिदी के बोलेको? झुटो बोलेको? चल झुटी कति फेक, चल झुटी झुटी झुटी, कति झुटी हो दिदी त। चल झुटी, अब म यहाँ जिउँदैछे, म त तिम्रो जस्ता व्यक्तिहरूसँग लड्छे। डरमा जस्तो लागेको छ भने त्यो तिमीहरूको भ्रम हुनेछ, बुझ्यौ? चल झुटी, सत्यको लागि बोल्छे, चिच्याउँछे, झुटी कति झुट बोले कि? अब झुट बोलेपछि मैले जवाब दिन्छे झुटी। ए युएसए कि सब्नम दिदी के बोलेको? झुटो बोलेको? चल झुटी कति फेक बोल्न सक्ने यो दिदी त। अनि के रे झुटी? ए फेक, ए झुटी दिदी, ए झुटी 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 झुटी। हजुर जस्तो झुट व्यक्ति कहिले पनि जित हुन सक्दैन है त, झुटी। अनि के रे मस्तानले मलाई कन्भिन्स गर्न खोजेको थियो, मैले कन्भिन्स हुइनँ, मैले उसको कुरा सुनिनँ अरे। नसुनेकै भयो, भगवान्ले सुने, सत्यले सुन्नुभयो, त्यो ठुलो कुरा हो, त्यो चाहिँ एकदम ठुलो कुरा हो मेरो लागि। माता रानीले मेरो कुरा सुन्नुभयो होइन? अनि आएको कुरा कसरी म फेक बोल्न सकेँ कि ए झुटी? एल्ना चौहानले सबै कुरा भनिसकेपछि चाहिँ कन्भिन्स हुनुभएको होइन र? अनि कन्भिन्स भएर आएर चाहिँ मलाई कल गरेको कसले? फेरि कसले कल गरेको? हजुरले कल गरेको होइन र? अनि त्यतिकै चाहिँ म कन्भिन्स भएँ कि होइन भन्न मिल्छ त? त्यहाँ एल्ना चौहानसँग कनेक्ट थियो क्या मेरो।
एल्ना चौहानसँग जो व्यक्तिसँग त्यो जो नानीसँग कल भएको कुरा भएको थियो नि हाम्रो, हो एल्ना म त्यो नानी त्यो कुराहरू गरेर एल्नाले हजुरलाई भनेपछि हजुर कन्भिन्स भएर त एल्ना कुराले हजुर कन्भिन्स हुनुभएको हो नि होइन? त्योमा मसँग एल्नाले हजुरलाई त्यो जवाब जुन चाहिँ रिप्लाई जुन चाहिँ कुरा भन्नुभएको थियो नि त्यो कुरा मसँग कनेक्ट थियो क्या। अनि त्यसपछि हजुर आफै आएर मलाई कल गरेको होइन त, झुट्टी त्यत्तिकै कन्भिन्स भएको होइन भन्नुहुन्छ। चल झुट्टी, चल फेक हो। हजुर जस्तो झुट व्यक्तिले हार्नै पर्ने थियो, हार भयो एकदम बुरक्क उफ्रेको छ। हारले असत्यले हार्नै पर्ने थियो, यो त यो सत्य नै हो, असत्यले हार्छ क्या। हजुरले हार्नु भयो के? ए हारेको दिदी किन झुट बोलेके, किन उफ्रेके? अनि अब यसलाई मान्छेले पनि मलाई के कस्ता के कुराहरू भन्नुभएको थियो होइन। अब मैले एलाजीको कुरै सुनिनँ होइन। अब मैले कलाकारको कुरा नसुनेपछि हजुर जस्ता झुटीको म कुरा सुन्छु? हजुरले हो बरु मलाई कन्भिन्स गर्न खोजेको, केटाले यस्तो उस्तो यस्तो उस्तो यता आएर यस्तो फ्रिडम उस्तो उस्तो भनेर मलाई चाहिँ हजुरले कन्भिन्स गर्न खोज्नु भएको होइन। तर म चाहिँ त्यस्ता हजुरका त्यस्ता झिङ्गा मसिना त्यस्ता झुटा कुरामा चाहिँ म चाहिँ कन्भिन्स भइनँ। मलाई त के थियो भन्दाखेरि मैले सत्यको साथ दिनुपर्छ, I need to do what I have to do, what I have to do नि त। मलाई के गर्नु छ मैले त्यो गर्नु छ भन्ने मलाई थाहा थियो, तर कन्भिन्स त हजुरले मलाई गर्न खोज्नु भएको थियो। म हजुरका त्यस्ता नाच्ने कुरामा कन्भिन्स भइनँ है त हारेकी दिदी। अलिकति के यता टिकटकमा बोल्दाखेरि सबै सत्य तथ्य बोल्नु के, सबै कुरा ल्याउनु, यता मान्छेहरूलाई पनि त यस्तो गरेको रहेछ उस्तो गरेको भने मान्छेहरूलाई म्यानिपुलेट नगर्नु होला है हारेकी दिदी। आखिर जे भए पनि तिमीले हार्यौ होइन, तिमीले हार्यौ, हजुरको जात पोलेको, मैले पनि आएर हजुरलाई कडा जवाब दिएको। अगाडिको भिडियो कस्तो छ त कडा जवाब है त, बुझ्नुभयो होला नि कतिको हार्नु भएको छ भनेर। सब्नम दिदी हजुरले हार्नुभयो है त, असत्यले त हार्नै पर्छ, सत्यले जित्नुपर्छ है ते।
हाम्रो प्यारो मस्तानीलाई मेरो रिप्लाई चाहिएको थियो, सो म रिप्लाई दिन आएकी छु। योगेन्द्र र रश्मिको चाहिँ अब मेलमिलाप भइसकेको छ, दुईजनाको विन विन सिचुएसन छ। तिमीहरू मान या नमान, रश्मिले चाहेको कुरा पाउँदैछ र योगेन्द्रले आफूले चाहेको कुरा पाइसक्यो होइन। आमा बुवाको दुःखको लगानी उठाउनु थियो, उठाइसक्यो होइन। In fact double win situation छ। जस्तै क्युआर कोड होइन, अब ऋण तिर्नको लागि, कोर्ट खर्चको लागि उहाँले हेल्प माग्नु भएको थियो। हाम्रो नेपाली समाज, नेपाली समाजले हेल्प पनि गर्नुभएको थियो। सो त्यसमा चाहिँ डबल विन सिचुएसन भयो योगेन्द्रजीको। एउटा इफेक्ट परेको हाम्रो नानीलाई चाहिँ रुममेट डराए, आइसले अब आइस पठाइदिन्छु भनेको छ, हामी पनि अब सबैजना स्टुडेन्ट भइकन पनि काम गर्छौँ, हामीलाई पनि गाह्रो हुने भयो भनेर उनीहरूले निकालिदिएपछि नानी होमलेस भएकी थिइन् होइन। भन्ने बित्तिकै फ्याट्ट रुम पाउँदैन, त्यो घाटा परेको हो नानीलाई है। अब यो कुरा रह्यो अंशको। पावर अफ एटर्नी ह्यान्डओभर गरिदिइसकेको थियो, उसलाई केही चाहिँदैन थियो, चाहिएको भए पहिलादेखि उसले डिमान्ड गर्थ्यो। योगेन्द्रजीकै तिमीहरूले इन्टरभ्यूमा नि सुनेको होला, उसले अंश मागेको थिएन। पछि जब कन्ट्रोभर्सी स्टार्ट भयो त्यसपछि चाहिँ अंश मुद्दा हालेछ भनेको थियो नि, त्यो रश्मिले हालेको होइन, उसले त पावर अफ अटर्नी बुझाएको हो। त्यो वकिल र उसको बाबाले सल्लाह गरेर गरे, के गरे, उसले पनि भइसकेपछि यही मिडियामा छरपष्ट भएपछि उसले थाहा पाएकी थिए। त्यो साइड राखौँ, उनीहरूको कुरा सकिसक्यो, मिल्ने कुरा मिलिसक्यो। अब हाम्रो नानीलाई, मस्तानी नानीलाई रिप्लाई दिन चाहन्छु। तिमीले त्यो घटना देखेको थियौ? तिमीले पनि देखेको छैनौ, मैले पनि देखेको छुइनँ। तिमीलाई त्यही रुममेटको होइन कुरा सुनेर तिमीले रश्मिलाई यस्तो गरेको थियौ होइन। तिमीले मलाई पनि त कन्भिन्स गर्न खोजेको थियौ, तर मैले सुनिनँ, किनभने मैले त्यो जब केटा पक्षको अडियो सुन्दाखेरि it is toxic भनेर बुझिसकेको थिएँ होइन। भगवान्को कृपाले नानीलाई हेल्प गर्न पाइयो, मेनिफेस्टेसन रियल हुँदो रहेछ, त्यहाँ पनि बुझेँ मैले। I really wanted to help के मैले हेल्प गर्न पाएँ। मैले त्यो फुटेलाई त म्यासेज गरेको थिएँ, प्लिज त्यसको नम्बर दियो, I want to help if any way emotional केही सपोर्ट गर्न सक्छु कि भनेर मैले त्यसलाई पनि म्यासेज गर्न भएको थिएँ कि। सो नानीको विन सिचुएसन छ, तिमीले रुममेटको कुरा सुनेर गरेको थियौ र त्यही रुममेटको कुरा मैले पनि सुनेको हो, जहाँ उसले चाहिँ रश्मिको पक्षबाट बोलेको छ के। सो तिमीलाई के के कुरा लगाएको छ त्यो अडियो राख, अनि त्यसपछि त्यसलाई कट गर्नलाई हामीलाई के के भनेको छ म त्यो राखिदिउँला नि त, how about that, त्यो गरौँ न। तिमी पनि त्यस्तो अब विश्वास गरेर रुममेटको कुरा सुनेर सबै पत्यायो, त्यही लैलैमा गाली गर्यो। हामीले पनि त्यही रुममेटको एकदम निर्धक्क भएर विश्वास गरेर झन् सपोर्ट गऱ्यौँ क्या हामीले रश्मिलाई है। दुईजनाको विन विन सिचुएसन छ, मान या नमान।
She is happy, she is very happy, finally she is free. उसको फ्रिडमको मूल्य 18 लाख थियो। मजाले मेहनत गऱ्यो भने एक वर्षमा चुक्ता गर्न सक्छ, होइन? पहिलादेखि नै डिभोर्स र 18 लाख त के 20 लाख दिन्छु भनेको थिएँ कि, होइन? सो त्यसमा केही उसले पैसा दिनु पऱ्यो भनेर उसलाई केही गाह्रो छैन है। She is happy, that is most important. Mental peace, that is most important. तिमीले हार्यो हार्यो भन्दैमा हार मान्नेवाला छैन है। अब बाँकी रह्यो समाजको कुरा। समाजको अगाडि यत्रो बेइज्जत, केही फरक परेको छैन। यो नचिन्ने समाज के काम, जसले कुरै बुझ्दैन त्यो समाज के काम। उसलाई 3-4 जना माया गर्ने व्यक्ति भए पुग्छ, चाहे तिमीहरू जे भन है। म छु नि एकजना, एनफ। गाह्रो पर्दा हेल्प गरेँ, मेरो सौभाग्यको कुरा हो। एउटा 21 वर्षको नेपाली छोरी विदेशी भूमिमा आरोपको भरमा जसले यत्रो बेइज्जत गरेको थियो उसलाई मैले हेल्प गर्न पाएँ नि, त्यो मेरो भाग्यको कुरा हो। अर्को कुरा, I'm glad मस्तानी, तिमी आफ्नो बिलिफमा स्ट्यान्ड भयो, I'm so glad है। अनि तर आरोप लगायो, अब प्रुफ पनि गर न है। त्यो सिकन्दरको सामान आयो भन्दैमा केही प्रुफ हुँदैन। त्यहाँ तल लेखेको छ, त्यो च्याट पुरै हेर के उसको सामान आएको मात्रै नहेर, के यो सामान सिकन्दरको तिम्रो हो भन्दाखेरि अँ हो, एकछिनको लागि होला भनेपछि they were friends, एकअर्कालाई हेल्प हुन्छ। अर्को कुरा, एउटै कम्युनिटी, एउटै अपार्टमेन्ट एरियामा बसेपछि आफू नहुँदाखेरि हामीले एकअर्का साथीलाई हेल्प मागिन्छ। पैसा माग्न हेल्प हुने साथीलाई कहिलेकाहीँ त्यो मान्छेले पनि हेल्प माग्छ नि। हेल्प भनेको फ्रेन्डसिप भनेको बोथ साइड हुन्छ नि त। तिमीहरूले पो अर्थको अनर्थ लगाएको त। जब साँच्चीको फ्रेन्डसिप निभाउनेमा केही गलत छैन भने डज not matter है। सो अहिलेसम्म उसको केही बिग्रेको छैन। अब चाहिँ पिसफुल्ली पढ्छे, काम गर्छे, जिन्दगीमा अगाडि बढ्छे। योगेशजी पनि त्यही गर्नु होला। अब यो माया त भएन, माया एउटा मात्रै हुँदैन, ट्रु लभ एउटा पनि हुँदैन, एउटा मात्रै हुँदैन है। Every time it's true love. मान्छे सही हुनु पर्यो। हजुरको फ्युचरको लागि के भन्छ, फेरि फेरि कामना गर्दछु। अब I think everything is sorted out between you two guys. हामी छेउछेउका लहरा पहरा कराउँदै गर्छौँ। मलाई चाहिँ इनफ्याक्ट बोल्नु नि मन थिएन, तर मेरो प्यारो बहिनीले रिप्लाईमा आएपछि त किन नबोल्नु, बोल्नु परिहाल्ने होइन नानी। हिजो च्याटमा पनि बबालै कुरा भएको थियो नि होइन हाम्रो। ल रुममेटको बारेमा सोच है, रुममेटले तिमीलाई के भनेको थियो र मेरो कुरा के भएको थियो त्यो जुदाम न त कुरा है त।